आज मेरो जन्मदिन र जन्मदिनको उपलक्ष्यमा म आफूलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। र आज म स्कुल गइनँ, आज म सेल बसेको छु र अहिले नानीको स्कुल गइरहेको छु, होली क्रस गरिरहेको छु। विशेष गरी क्लास 12को कतिवटा फर्महरू भर्नुपर्ने छ, नामहरू करेक्सन गर्नुपर्ने छ। त्यस कारणले गर्दाखेरि आज म होली क्रस गरिरहेको छु। आज मेरो गाडी नम्बर पनि अट परेको कारणले गर्दाखेरि यहीँ छोडिराखेर चाहिँ म हिँडेर गइरहेको छु। दिनभरिको आज के कस्तो भिडियो हुनेछ म तपाईँलाई देखाउन जाँदैछु। र आज विश्वकर्मा पूजा पनि रहेछ, गाडीहरू सायद त्यति धेरै आउजाउ हुँदैन होला, तैपनि म तपाईँलाई देखाउँदै जानेछु, हेर्दै गर्नुहोला मेरो भ्लगलाई। म प्रायः न्युजहरू हेर्ने गर्छु। न्युजमा चाहिँ विशेष गरी म इन्डियाको जति पनि मान्छेहरूलाई चाहिँ बाहिर देशतिर अलिक हेला गरेको, घृणा गरेको, इन्डियाको विरोधमा एगेन्स्टमा बोलिरहेको देख्छु। जस्तो प्रकारले नेपालमा पनि देख्छु, बङ्गलादेशमा, श्रीलङ्कामा, अमेरिका, युरोपतिर पनि प्रायः हाम्रो इन्डियनहरूलाई हेला गरेको देख्छु। मनमा कस्तो कस्तो लाग्छ आफू इन्डियन भएको नाताले गर्दाखेरि। र यसमा हाम्रो देशले, हाम्रो नेताहरूले, हामीहरूले सोच्ने समय आएको छ, किन चाहिँ उनीहरूले चाहिँ हाम्रो देशलाई, हाम्रो मान्छेहरूलाई घृणा गरिरहेको छ, इन्सल्ट गरिरहेको छ। र अब हामीले सोच्ने समय आएको छ जस्तो मलाई लाग्छ। कति यस्तो हुन्छ नि, जति मान्छे प्रगति गर्छ, जति मान्छे ज्ञानी हुन्छ, जति मान्छेले सफलता प्राप्त गर्छ, सब मान्छे हुन्छ, उसको पछि त घृणा गर्ने हुन्छ। सायद इन्डियाले हरेक कुरामा, हरेक फिल्डमा उन्नति गरेको कारणले गर्दाखेरि, हरेक कुरामा अहिले लिड गरेको कारणले गर्दाखेरि वर्ल्डलाई चाहिँ कति कुरामा इन्डियाले कब्जा गरिरहेको छ है, धेरै कुरामा प्रवेश गरिरहेको छ। सायद उहाँहरूलाई त्यो कारणले गर्दा पो बा मन नपरेको कि, बा कति ठाउँमा हाम्रै मान्छेले यसरी गल्ती पो गर्दैछ कि, मलाई अलिकति हर्ट हुन्छ मनमा। सायद तपाईँलाई पनि त्यस्तो हुँदो है। त्यसले गर्दाखेरि सोच्ने समय आएको छ जस्तो मलाई लाग्छ। Beauty is nothing without character. वाह, beautiful quotation.
Gemini and Spotify will play it for you. Finding the soundtrack for your day has never been easy. Tap the banner to learn more.
यो माथिको फुटओभर ब्रिज मलाई चढ्ने विचार थियो कि आज बल्ल मौका मिलेको छ है। यस्तो दामी बनाएको रहेछ हजुर, यस्तो दामी बनाएको रहेछ नि, यस्तो दामी। मेचकको आपा बलबहादुर भाइ पनि आइपुग्नु भयो वेस्ट सिक्किमबाट। आइपुग्नु भयो? ल स्वागत छ तपाईँलाई।
छ, धन्यवाद। होसबाट त हिजो।
हिजो आउनुभएको?
हजुर।
हवस् त, जय मसीह, thank you. ल हुन्छ। यहाँ तपाईँले देखिरहनु भएको छ केही कुरा बनिँदै गरेको सुरुको अवस्था र यो के बनिँदैछ तपाईँलाई म बेला बेलामा भिडियो गर्दै देखाउँदै जानेछु, तपाईँले हेर्दै गर्नुहोला। अन्तमा यहाँ के हुनेछ पछिबाट तपाईँले अवश्य नै थाहा पाउनुहुनेछ। खोलाको किनारामा के कुरा यहाँ बनिँदै गरेको यो दृश्य। गर्नुभएको भाइ?
सर म त यहाँ इलेक्ट्रिसियनको काम पो गर्दैछु।
अरे यो तपाईँले त यस्तो पनि गर्नु जान्दरहेछ त, के के ट्यालेन्ट छ भाइकोमा?
यसो मल्टी ट्यालेन्टेड हो नि सर।
आमामा, यो यसको अप अन हो?
हजुर
ए यसको,
हजुर, यो कलर्सको
ए ल ल।
सरलाई पनि यसो घरमा रिक्वायरमेन्ट छ भने यसो आउनुहोस् न सर। यो बोल्नुहरू बाहेक हो, भिडियो सिडियो गर्नु बाहेक अरू सबै काम आउँछ नि।
भाइ यो बहिनी चाहिँ को हो? यो बहिनी को हो? यहाँ बसिरहेको छ, लुकिरहेको छ।
त्यो बहिनी चाहिँ सर, त्यो बहिनीसँग पनि हात मिलायो भने फाइदा छ सर, मिठाईहरू पाउँछ पुरा। सर कहाँ पुगेर आउनुभयो?
म होली क्रस गइकन आएको, नानी पुऱ्याउनु प्लस अलिक काम थियो कि सहिकन।
नानी हजुर
आज चाहिँ स्कुल नजाने अलिक बिसन्चो पनि भइरहेछ कि, डाइरिया अलिक भइरहेछ कि, अब गएर दबाई सबाई खाएर रेस्ट पो गरिन्छ होला। तपाईँलाई एउटा प्रश्न गरौँ म,
सोध्नुहोस् न सर।
तपाईँ यति साह्रो ह्यान्डसम कसरी भएको?
अब सर के गर्नु, अब प्रभुले त्यस्तो बनाइदिनु भएको होला।
हो, प्रभुलाई पनि धन्यवाद है।
प्रभुलाई पनि धन्यवाद।
यतिकै हेर्नु राईहरू त
जिन्दगी जिन्दाबाद छ।
जिन्दा जिन्दा राईहरू त अब त्यति साह्रो ह्यान्डसम हुँदैन। म पनि राई होइन, घिनलाग्दो छुइनँ,
हजुर एट सर त मलाई शाहरुख खान जस्तो लाग्छ झन्।
तर तपाईँ चाहिँ यति साह्रो ह्यान्डसम क्या, यस्तो गोरे
हजुर सर, म त तपाईँलाई झन् शाहरुख खान जस्तो लाग्छ सर म चाहिँ।
होइन। म त
अब अरूलाई चाहिँ थाहा छैन हो, मलाई शाहरुख खान जस्तै लाग्छ।
भाइ यति साह्रो ह्यान्डसम होइन, गोरोमा गोरे, हाइटमा हाइट, डाइटमा डाइट, डाइटमा डाइट है।
पहिला पहिला मुभी खेल्नु पाएको नि सर, फेरि मन परेन हो। शाहरुख खानसँगै डर लाग्यो नि त फेरि हो। शाहरुख खान जतिको पुरा ट्यालेन्ट भए त अब हुन्थ्यो नि सर।
ल मजा लाग्यो, have a great day.
हुन्छ सर, धन्यवाद। आउँदै गर्नुहोस् सबैलाई पनि।
हुन्छ, लस लस। बेलुकाको 7:30 भइसकेको छ र आज चाहिँ एकदमै डायरिया बेसी भएको कारणले गर्दाखेरि एकदमै थकित पनि छु, ज्वरो पनि आइरहेको छ। र यो भिडियोलाई अन्त गर्नुभन्दा अगाडि म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आजको यो मेरो बर्थडेको दिन तपाईँहरूले मलाई विभिन्न सोसियल मिडिया मार्फत शुभकामना सन्देश तपाईँहरूले मलाई पठाउनु भएको छ। तपाईँहरू सबैलाई धन्यवाद दिँदै यो मेरो आजको मिनी भ्लगलाई म अन्त्य राखेको छु। हवस् त, हामीलाई चाहिन्छ एकाअर्कामा साथ जिन्दगी जिन्दाबाद। हामीलाई चाहिन्छ एकाअर्कामा साथ जिन्दगी जिन्दाबाद।